चाहिँ यो आलु र घिरौँलाको तरकारी, यहाँ मुसुरी दाल, आलु।
अचारै न साह्रो राम्रै अचार।
ल आजको खाना तयारी भयो। भनेपछि कति दिनमा सकियो, कस्तो लागिरहेछ आफूलाई आज है?
खुसी लागेको छ। पाँचौँ श्रमदान, 5 पटकको श्रमदान र हामीले काम सुरु गरेको चाहिँ अब अस्तिको शनिबारबाट, हिजो शनिबार एक हप्ता भयो, आज भनेको मङ्गलबार, आज भनेको 11औँ दिन हुँदैछ।
आहा आहा हो, ओहो, मङ्गलबार 11 दिनमा पाँचौँ श्रम
11औँ दिनको सुरुवाती 2 घन्टामै सकियो, 2 घन्टामै 38 मिटर।
2 घन्टामै आज सकियो, 38 मिटर।
अहिले के के तयार भइसकेको हो?
एकदमै मिठो बनाउने कोसिस गरेको छु। अब मैले त म्यानेज गरिदिने हो, यो खालको यो खालको भन्ने यसो आइडिया दिने भाइहरूलाई आइहाल्छ। हाम्रो आलुदम छ, स्पेसली आलुदम छ है। अनि यसपालि मलाई आफै सम्झेँ के नयाँ के खुवाउँ भनेर गर्दाखेरि गोर्खे अचार भन्ने पहिले खान्थ्यौँ के, गोर्खे मुसुरी दाल छ, त्यो पनि एकदमै मिठो टाइपले बाक्लो, आज कम्ती छ अरे।
ए
हाम्रो कोकाको जस्तोमा खाने पानीको जस्तो हामीले त्यहाँको थियो नि हाम्रो कोकाको, त्यो पानीको जस्तो धेरै बजेट आउँदैन। अब यो सानो सानो भएर हामीलाई 5,000 10,000 कलेक्सन गरेर पुऱ्याइरहेको छौँ। अनि त्यस कारणले हामीले अब अलिकति भेजीमा फोकस दिएको चाहिँ पछिसम्म पुगोस् भन्ने तरिकाले चाहिँ हामीले म्यानेज गर्दैछौँ।
ओहो, ओ my God, बबाल भएछ सबै।
कस्तो भोको लाग्दो नि।
वाउ। भनेपछि घरमा खाना मिठो नलाग्ने व्यक्तिहरू श्रममा आउनु पर्यो, अनि मात्रै थाहा हुन्छ खानाको महत्त्व। ओहो, मिठो नमिठो। सो भाइहरू के को लाइनमा हो? खानाको लाइनमा हो? भनेपछि अब स्ल्याब यहाँ लाउन बाँकी, ड्रेन सम्बन्धीको।
ड्रेन सम्बन्धीको काम चाहिँ सकियो, स्ल्याब मात्रै बाँकी छ। अब
भनेपछि कति दिनमा सकियो, कस्तो लागिरहेछ आफूलाई आज है?
खुसी लागेको छ। पाँचौँ श्रमदान, 5 पटकको श्रमदान र हामीले काम सुरु गरेको चाहिँ अब अस्तिको शनिबारबाट, हिजो शनिबार एक हप्ता भयो, आज भनेको मङ्गलबार, आज भनेको 11औँ दिन हुँदैछ।
आहा आहा हो, ओहो, मङ्गलबार 11 दिनमा पाँचौँ श्रम
11औँ दिनको सुरुवाती 2 घन्टामै सकियो, 2 घन्टामै 38 मिटर।
2 घन्टामै आज सकियो, 38 मिटर।
हजुर,
लगभग लम्बाइ यो सबै गरेर चाहिँ 100 कति 96 मिटर 5 श्रममा सकियो गर्दा हुँदो रहेछ।
196, 5 श्रमदान सकियो गर्दा हुँदो रहेछ आजको 2 घन्टामै।
भनेपछि आजको 2 घन्टामै सकियो। ओहो, भनेपछि आज पनि उपस्थिति निकै श्रमदाताज्यूहरूको बृहत थियो होइन?
हजुर, आज पनि विरत हुनुहुन्थ्यो,
ज्यूस्, राति राति तपाईँहरूले काम गरेर पनि सम्पन्न भयो
त्यो गरेको हुनाले आज सम्पन्न गर्न सकियो, नत्र त सकिँदैन थियो नि त।
है।
त्यसकै लागि नै गरेको हो कि हामीले रात पर्दैन थियो, तर माथि खोलेर अब यो भोलि खोलेर सरसफाइ गर्नुपर्छ।
त्यसकै लागि भएर पनि तपाईँले राति पनि काम गर्नुभयो। हजुर,
जस्तै यो फोहोर मैला देख्नु भएको छ नि, अब त्यो दिन चाहिँ अब हाम्रो 93 मिटर माथि थियो कि फर्मा खोल्नु त्यो सफा गर्नुले गर्दा टाइम वेस्ट भइहाल्यो, अनि रड बुनेर काम गर्नु चाहिँ ढिलो भएको हो।
हो हो हो, हजुर। ए आहा, ओहो,
तर पनि हामीलाई चिन्ता छैन, चिन्ता थिएन।
त्यो भएको हुनाले गर्दा र पनि काम एकदम राम्रो बन्यो। तपाईँहरू एकदम रमाइलोसँगले राति पनि होइन, यहाँको बासिन्दाले धेरै साथ दिनुभयो।
हजुर, साथ दिनुभयो।
11 बजीसम्म नाच्दै गाउँदै त्यो दिन पनि राति पनि काम भयो।
ठ्याक्कै 10 बजी काम सक्यो, एकछिन नाच्यो, अनि घर पुग्दा त 11 बजी गयो नि।
र त्यो राति गरेको हुनाले आज काम 2 घन्टामै सकियो।
आज 2 घन्टामै सकियो।
ओ my God.
जस्तै हिजो गरेको भए आज बिहिबार गर्दा पनि अब होला नहोला, शनिबार साकेला छ।
आहा, ओहो,
साकेला मैले त अब बारम्बार भन्ने गर्छु, मेरो त साकेला गेट अगाडि छ। अब वर्ष दिनमा एक दिन पसल चल्ने हो।
आहा, ओहो हो,
अब मेरो गाउँ बेसी हुक्का घर रेस्टुरेन्ट छ, अनि त्यसले गर्दाखेरि एक दिन त चलाउनु पऱ्यो राम्ररी।
ए तपाईँको
त्यसले गर्दा पनि अलिकति अब तयारी गर्नुपर्ने छ। अब यो भोलि यो खोलखाल पारेर अब काठहरू मिलाएर अनि त्यसपछि चाहिँ साकेलाको तयारीमा,
आहा, अब पर्सिबाट तपाईँ अब आफ्नै व्यावसायिकमा तयारी साकेलाको लागि विशेष।
हो साकेलाको तयारीमा। हजुर,
आज कति समयमा सकियो ड्रेन
ओहो,
आज मोटामोटी 2 घन्टै,
निर्माण?
2 घन्टा है।
2 घन्टा भनौँ न,
2 घन्टामा कति मिटर?
38 मिटर, 38 मिटर सकियो।
38 मिटर सम्पन्न।
हजुर,
अब चाहिँ मजाले निद्रा लाग्छ होला है।
अब त ढुक्क भयो यो भएपछि।
है।
मौसमले छेकेन होइन, साथ दियो।
मौसमले पनि साथ दियो, हरेक दिन मौसमले साथ दियो हामीलाई।
हजुर
अरू हामीले काम नगरेको बेला पानी पर्यो, अनि त्यसपछि काम गरिरहेको बेला पानी रहिदियो। पानी पर्दा पर्दै गरेको पनि रहेको छ क्या। सुरुमा काम गरेको बेला पानी पर्दै थियो नि त,
हो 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 हो,
हो।
तर रहेपछि जस्तै बिहान सुरुमा गर्दै गर्दाखेरि बिहान पानी परिरहेको थियो, आउँदा आउँदै बाटोमा जो सखाउ छेउमै रोकेर बसेको, त्यसपछि यहाँ आइपुगेर काम सुरु गर्दा घाम लाग्यो।
एकदम
भनेपछि त मौसमले साथ दिएको, भगवान्ले साथ दिएको, यसरी बुझ्नु पर्यो क्या।
जस भगवान्ले साथ दिएको अनुभूति।
र पाँचौँ श्रमदानमा सम्पन्न भयो।
पाँचौँ श्रमदानमा सम्पन्न भयो।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद। ऊ त्यो किल्चिनु हुँदैन थियो, पुरैको लोभले फेरि जाला नि, आफ्नै अगाडि भत्किन्छ नि होइन, भत्किन त।
खाना खानु आउनु हुँदैछ अब भने उहाँले काम गर्नुभयो, उहाँहरू फर्स्टमा आज आउनुभएको। अनि आजको खानामा के के पाक्दैछ
आजको आइटमहरू अहिले खिच्नु ल, म देखाउँछु कि हात धोएर आउँछु ल।
हो, हामी किचनतिर प्रवेश गऱ्यौँ। ओहो, धमाधमी पकाउनु हुँदैछ कुकमेन हाम्रो शङ्कर भाइ। के पाक्दैछ शङ्कर भाइ?
यो खसीको मासु।
खसीको मासु।
अँ
आज खसीको मासु श्रमदाताज्यूहरूको लागि।
हजुर, हजुर, यहाँ हाल्नु न खसीको।
आलुको खसी, हड्डी बेगरको खसी हो।
हजुर हजुर,
ओहो, विशेष गरी आज श्रमदाताज्यूहरूको चाहिँ श्रमदाताज्यूहरूलाई खसीको मासु पाक्दैछ अरे शङ्कर सरले भन्नुभएको। अनि आलु त्यो के अरे हड्डी बेगरको मासु भनेर चाहिँ भन्नुभयो।
आज त पुरै बुढा सुका टेन्ट होइन,
धेरै
हरूलाई
यहाँ छ उयो त्यसले भए पुग्छ क्या।
पकाउँदै हुनुहुन्छ के के तयार भयो अब हामी यहाँ कमला
हजुर, धेरै हाल्नु धेरै।
कस्तो भयो भन्ने कुरा पनि अहिले अहिले के के तयार भइसकेको हो?
यो हाम्रो आज भेजिटेरियन हो, तर स्पेसल छ तपाईँको यो आलुदमको लागि हो।
हजुर,
आलुदम
अनि अघि त खसीको मासु भन्नु हुँदै थियो, अहिले कसरी आलुको दम भयो? तपाईँ झुट बोल्ने हो यसरी?
यो
हड्डी बिनाको भन्नु न,
फेरि जहिले मासु खाने, आज चाहिँ फेरि मासु भएन रहेछ भनेर
ए, त्यही भनेर चाहिँ तपाईँले भन्नुभएको। त्यसरी त भएन नि त, ढाँट्नु भएन नि त दर्शकलाई, हाम्रो श्रमदाताज्यूहरूलाई।
सरप्राइज भन्नु न।
मैले अहिले सुधार्दैछु नि त।
हो, ए सुधार्नु हुँदैछ अहिले चाहिँ।
अहिले चाहिँ अब
पक्कै आज भने चाहिँ भेज खाना छ श्रमदाताज्यूहरूको लागि।
चाहिँ को को तपाईँ एक्लै हो चुलामा?
चुलामा हामी छौँ, भातहरू पकाउने हाम्रो दाइ र दिदी हुनुहुन्छ, म चाहिँ यसो सब्जी र तरकारी बनाउने।
हजुर।
अब हामी यता
त्यसमा ल।
र विशेष गरी अहिले हाम्रो कमला दिदीज्यू हुनुहुन्छ। कमला दिदीसँग चाहिँ हामी आजको श्रमदाताज्यूहरूको खाना चाहिँ कसले स्पोन्सर गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। दिदीज्यू नमस्कार, सेवा।
हजुर सेवा र नमस्ते सबैजनालाई।
र आजको खानामा चाहिँ कसले सहयोग गर्नुभएको छ र खानामा के के बन्दैछ थोरै जानकारी पाउँ।
आजभन्दा ठिक यही मङ्गल बुधबार मलाई यही ठाउँमा हाम्रो साके भ्लग्स भाइले चाहिँ होइन मलाई 10,000 दिनुभएको थियो।
हजुर। ओहो
अनि त्यो लगायत होइन हाम्रो यहाँ मिना बहिनीले आज मलाई जानकारी दियो, यो पैसा चाहिँ हाम्रो दिनेश भाइसँग छ अरे, तुला गुरुङ होइन सिलगढीबाट हुँदो रहेछ, उहाँले 34,000 दिनुभएको छ। तर अब यो हाम्रो यो साके भ्लग्स भाइको कोअर्डिनेटबाट आएको पैसा चाहिँ टोमा देवी पनि भन्नुहुँदो रहेछ उहाँलाई, मरिन राई पनि भन्नुहुँदो रहेछ। हाल धरान 16को हुनुहुन्छ उहाँ होइन, धरान 16 बिच घोपा हङकङमा पनि जानु आउनु हुँदो रहेछ होइन। उहाँले चाहिँ मलाई 10,000 होइन दिनुभएको छ। अनि यो बिहान मिना बहिनीबाट जानकारी भयो, तुला गुरुङ सिलगढीबाट 34,000 दिनुभएको छ। तर मेरो हातमा चाहिँ 10,000 छ।
ओहो,
अब यहाँबाट के कति छ बिल बुझाउँछु, दिनेश भाइले चाहिँ यहाँ उपलब्ध गराइदिनुहुन्छ। अब त्यो पैसाबाट कति रकम हुन्छ हामी फेरि यसरी नै प्लस गरेर खुवाउँछौँ। सुन्नु आएको छु समीर भाइले पनि 5,000 आएको छ भन्नुहुँदैछ। अब तिनीहरू मिलाउँदै भेजी भए पनि एकदमै मिठो बनाउने कोसिस गरेको छु। अब मैले त म्यानेज गरिदिने हो, यो खालको यो खालको भन्ने यसो आइडिया दिने भाइहरूलाई आइहाल्छ। हाम्रो आलुदम छ, स्पेसली आलुदम छ है। अनि यसपालि मलाई आफै सम्झेँ के नयाँ के खुवाउँ भनेर गर्दाखेरि गोर्खे अचार भन्ने पहिले खान्थ्यौँ के।
ए
गोर्खे अचार भनेको चाहिँ सलाद मिक्स गरेको के, टमाटर खोर्सानी हरियो खोर्सानी गाजर इत्यादि मिक्स गरेर त्यो चाहिँ मेथीले झ्वानो हालेको बनाएको छौँ। मुसुरी दाल छ, त्यो पनि एकदमै मिठो टाइपले बाक्लो आज कम्ती छ अरे। भाइहरूले हाम्रो लक्ष्मण भाइ, शङ्कर भाइ, विभिन्न दिदी बहिनीको विमला, इन्द्र, यहाँ कल्पना बहिनीहरू सम्पूर्णले होइन सल्लाह अनुसार हामीले काम गरेर खाना चाहिँ मासुलाई भुल्ने खालको बनाएको छौँ है।
भनेपछि आज विशेष गरी भेज भए तापनि मासुलाई भुल्ने तरिकाको छ भनौँ न होइन?
भुल्ने नै छ। अब अचार अलिक टेस्टी बनाइहाल्यौँ अघि, यहाँ सिकाएँ बहिनीहरूलाई भाइहरूलाई गर्नुभयो। अनि यहाँनिर हाम्रो अब शङ्कर भाइले त ल्याइदिनुपर्छ, मिठो बनाइहाल्छ होइन। लक्ष्मण भाइ खाना बनाइहाल्छ। हाम्रो त्यो अर्को बहिनी के पो सुनिता कि अनिता, उहाँ बहिनीले खाना बनाउन सक्नुहुन्छ। सबै भएर मिठै छ खाना, राम्रै छ।
र पक्कै पनि सधैँ नै खाना मिठै नै बन्छ है।
हजुर सधैँ नै मिठो हुन्छ, तर मासु नहुँदा चाहिँ अलिक मेहनत गर्नुपर्छ क्या, मासु भुलाउने।
र यति मिहिनेत गरेर तपाईँहरूले बनाउनु भएको छ। हो हो, भनेपछि मासु नहुँदा चाहिँ मिहिनेत बढी, आइटम पनि बढी।
किनभने मासु त मासुले पेट भइहाल्यो, अनि मासु नहुँदा चाहिँ भेज मिठो बनायो भने मासुलाई चाहिँ भुलाइदिन्छ खाँदाखेरि।
आहा, तर मिहिनेत चाहिँ बढी भयो भन्ने मात्रै होइन?
अब आज त बफेन स्टाइल गरिदिउँ होला हौ, बफेन स्टाइल भन्नु हुँदै थियो भाइहरूले, आफै के के मनपर्छ खाने के मजाले राखिदिने।
ए अह
अब त्यो काम पनि थोरै भएर
एकछिन उचाल न बाबा यहाँ।
हाम्रो के अरे यहाँनिर श्रमदाता पनि आज काम थोरै भएको कारणले काम पनि सक्नु आँट्यो। आज चाहिँ बफेन स्टाइल गर्नु भन्दैछ, हेरौँ के गर्नुहुन्छ है भाइ बहिनी।
लगभग आज कतिजनाको खाना बन्दैछ त दिदी?
200 250 आज चाहिँ हाम्रो घर यहाँ नजिक भएको कारणले दिनेश भाइले खाजा चाहिँ आज नगरौँ होला, घर घरमै खाएर आउँछ भन्नुहुँदै थियो।
ए ए ए
तर अस्तिको केही रकम बिस्कुटहरू थियो, अनि काँक्रा चाहिँ प्लस गरेर काँक्रा काटेर यहाँ राखिदिएको, मजाले आउँदै हाम्रो यहाँ विशेष गरेर अब अरू त श्रमदान होइन आइरहिराख्नुहुन्छ, हामी कन्टिन्यू आउने। हाम्रो ग्यालेक्सी हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूले चाहिँ म यहाँ भएको कारणले उहाँहरूले यहाँ काम गर्दा एकदमै असाध्यै राम्रो काम गर्नुभयो है।
आहा,
एकदम कमिलाले त्यो कुछ नि भारी बोकेर त्यस्तै गरेर काम गर्नुभयो। उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र अब उहाँहरूकै लागि अनि उहाँहरूले पनि आज माया लाग्यो, लु बिस्कुटहरू छ, अब भाइहरू बिहान हामी आउँदा आइसक्नु भएको थियो,
हो हो
यो ल्याउ बाबा मेरो।
अनि यहाँनिर राखिदिएको थियौँ काँक्रा अलिअलि सलाद खाजा पनि भयो बिहान।
हो हो हो,
र अहिले पछिल्लो समय चाहिँ श्रमदाताहरूलाई दुई पटक खाना भइरहेको छ, कसरी मिलाइराख्नु भएको छ? सधैँ त अब सातामा एक दिन थियो होइन?
अहिले चाहिँ त्यो चाहिँ हामीले मिलाइरहेको छौँ र हाम्रो अब समला बहिनीले पनि पालो गर्नुहुन्छ, ठिकै हो, त्यो पनि एकजनाले सकिँदैन है, उहाँहरूले गर्छ, कहिले म गर्छु, अब त्यसरी नै म्यानेज गरिरहेछ। र अर्को कुरा के भनेलाई अहिले जति हाम्रो कोकाको जस्तोमा खानेपानीको जस्तो हामीले त्यहाँको थियो नि हाम्रो कोकाको त्यो पानीको जस्तो धेरै बजेट आउँदैन। अब यो सानो सानो भएर हामीलाई 5,000 10,000 कलेक्सन गरेर पुऱ्याइरहेको छौँ। अनि त्यस कारणले हामीले अब अलिकति भेजीमा फोकस दिएको चाहिँ पछिसम्म पुगोस् भन्ने तरिकाले चाहिँ हामीले म्यानेज गर्दैछौँ।
ओहो भनेपछि
र भनेपछि अहिले चाहिँ एकमुष्ट आएको छैन।
हजुर अहिले चाहिँ यस्तो छ, के अरे बजेटहरू होइन ठिक्क ठिक्क टिकटले नै अनि हामी भेजीतिर ढल्किनेछौँ। कहिलेकाहीँ चाहिँ फेरि मलाई दाताहरूलाई रिक्वेस्ट गर्छु क्या, आज मासु छैन दिनु न भन्दा दिनुहुन्छ कहिलेकाहीँ, अब सधैँ त होइन। त्यसरी म्यानेज गर्दै अब हेरौँ आई अलिअलि 10,000 20,000। मिना बहिनीले आज हाम्रो तुला गुरुङ बहिनीको सिलगढीबाट, दाजु म त अघिदेखि दिदी भन्दै थिएँ बहिनी,
होइन दाजु
ठिक छ।
तुला गुरुङ भाइ हुनुहुँदो रहेछ ल, सरी सिलगढीबाट हुँदो रहेछ, 34,000 ल्याउनु भएको छ।
सिलगढी, सिलगढी निवासी राम्रो उहाँ चाहिँ व्यवसायी हुनुहुन्छ तुला गुरुङ।
हजुर हजुर
अनि उहाँले चाहिँ अस्ति कोका खानेपानी हाम्रो कन्सर्टमा पनि उहाँले 1 लाखभन्दा बढी चाहिँ स्पोन्सर गरिसक्नु भएको छ। अनि यो खानाको पनि भनेर भन्नुभएको छ। उहाँ एकदमै राम्रो मेयर भएको संस्थाको सपोर्टर हुनुहुन्छ। अनि आज चाहिँ उहाँले 34,000 गर्नुभएको छ। त्यो डिपार्टमा चाहिँ यता कमला दिदीहरूले आज चाहिँ नेतृत्व गरिराख्नु भएको छ।
हजुर
तुला दाईलाई धेरै धेरै सम्झना आभार व्यक्त गर्दछौँ होइन दिदी?
हजुर तुला भाइलाई एकदमै धेरै धन्यवाद होइन, अलिकति अभाव अभाव खानाकोमा तपाईँले सहयोग गर्नुभयो। यसरी नै हामी म्यानेज गर्दैछौँ। हाम्रो
अब कति आउँछ आउँछ खानाको चिन्ता नगर्नु न।
खाना मिया बहिनीले ढुक्क भन्नुभयो, अब म ढुक्क भएँ, मिलाउँदैछु है, अनि यसरी नै मिलाउँदैछु।
हो।
अब कहिले चाहिँ सोचे भन्दा धेरै पनि आइदिनुहुन्छ, श्रमदाताको त लिमिटेड हुँदैन नि त होइन?
यो चाहिँ अलिकति गाह्रो अवस्था छ। अस्ति 70जना भन्नुभयो, त्यतिखेर 400जना आउनुभयो। तर यो ठाउँमा चाहिँ हामीलाई कस्तो छ भने बजार नजिक छ, तर म त कोकामा पनि अलिक धेरै नै सपिङ गर्थेँ, भरे भोकाउँछ है श्रमदाताहरू।
नजिक छ हजुर।
कोही बेला उब्रियो भने हाम्रो भान्सेनीहरू बिहानबाट आएर दुःख गर्नुहुन्छ, यति यति लगेर फाल्नुभन्दा उब्रेन भने अब ठिक्क श्रमदाताले खाइहाल्यो, लानु है दिदी बहिनीहरू, किन फाल्नु भन्छु, लानुहुन्छ है।
हो।
त्यसरी नै म्यानेज गरिदिन्छु। कोही कोही बेला उब्रिन्छ, त्यति धेर त उब्रिँदैन, अब कोही कोही बेला चाहिँ अचानक। त्यसको पनि मलाई चाहिँ बानी भएको छ है खानाको बारेमा, झन्डै अब यतिले यति पुग्छ भन्ने जति यहाँ भाइले दिनेश भाइले भन्नुहुन्छ नि, म उहाँको कुरा अलिकति फेरि पत्याउँदिनँ, अलिक धेरै नै ल्याउँछु क्या, भरे दुःख पाउने हामी हो होइन।
भनेपछि अलिकति हो। ओहो, सही सही।
अलिकति उब्रियो भने ठिकै छ नि त उहाँहरूले।
भनेपछि ओ उब्रे त पनि खेर जाँदैन, भरे फेरि खाएर जाँदा पनि भयो होइन।
हामी त 5 बजेसम्म यहाँ होटेल खुल्ला हुन्छ हाम्रो, भोकाएर फेरि आएर खाँदा हुन्छ, काम गर्दा के रमाइलो छ है।
हो। आहा, एकदम।
र निरन्तर कति भयो अहिलेसम्म तपाईँ निरन्तर हुनुहुन्छ?
अनगन्ती 2 वर्षमा जिगज्याग हुँदै खै भइरहेछु भनौँ न है। त्यस्तो 2-2.5 वर्षभित्रमा चाहिँ ठिकै छ, बहिनीहरूले गर्दा म ठिकै छ, मलाई मेरो छुट्टी हुन्छ, मैले गर्दा बहिनीहरूको छुट्टी हुन्छ, त्यसरी म्यानेजमेन्ट भइहाल्छ।
ए
अझै पनि सकेसम्म जोडी नै रहनुहुन्छ।
अब कहिलेकाहीँ विशेष काम पऱ्यो भने मात्रै, नभए म चाहिँ जोडिरहन्छु, जोड्छु जबसम्म सक्छु तबसम्म होइन। अब त्यस्तै मौका पायो भने अब सघाउने, अब त बानी पनि भइसक्यो यहाँ होइन,
यो एउटा नसा पनि भइसक्यो होला है अब।
एडिसन
एडिसन।
एडिसन भइसक्यो म।
हो हो
अब यहाँ आउनै पर्छ, यहाँ आउने मान्छे सबै एडिसनै देख्छु म त, 1-2 दिन जाँदा फेरि खाइरहेको हुन्छ, रमाइलो
ओहो हो। फर्स्टमा चाहिँ कसरी त्यहाँ जोड्यौँ होइन, जाउँ भन्ने हुने, गइसकेपछि चाहिँ लगातारै।
लगातारै। फेरि पछि होइन, जस्तो हामीले कोकामा दुःख गऱ्यौँ, काम गऱ्यौँ सबैजनाले होइन, अहिले फर्केर हेर्दाखेरि त्यो दिनहरूलाई धन्न मैले गरेछु।
कसरी गरे?
अब भोलि भोलि झन् बुढेसकालभन्दा सकिँदैन, यो बेलामा गर्ने काम हो। फर्केर हेर्दा चाहिँ अझै आफूलाई राम्रो है, अब मैले यस्तो गरेँ भन्ने फिल हुन्छ।
ओहो
पछिको लागि र मैले होइन सकिन्जेल गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच भएको कारणले सधैँभरि त मान्छे होइन सकिसक्दैन, जवान पनि हुँदैन, आफ्नो जति बल बुद्धोले गरेको चाहिँ बेलामा गर्ने हो भन्छु। र म सबैजनालाई पनि भन्न चाहन्छु बेलैमा गरौँ, हाम्रो मियाँ बेलैमा होइन सघाउँ, भोलि यो दिन आउला कि नआउला होइन, त्यही भएर लाग्नुपर्छ भन्छु।
ओहो, सही।
र सम्पूर्ण दाताहरूलाई सम्झिँदै अब भने हामी
हजुर, यो विभिन्न ठाउँ देश विदेशबाट होइन श्रमदान गर्नु हुनेहरू र दाजुभाइ दिदीबहिनी साथै देश विदेशबाट हामीलाई खर्च होइन, काम मात्रै गरेर हुँदैन। अब यसरी यहाँ काम गर्नेहरू यति धेरै गल्छन् है, उहाँहरूलाई भोग तिर्खा र विदेशबाट आउनुहुन्छ सम्पूर्ण। हामीलाई एउटा भाइले साउदीबाट चक्कुहरू मैले राखेको छु, त्यो पनि फुट्छ, फेरि अर्को निकाल्छु। उहाँहरू यत्रो यत्रो सामानबाट हामीलाई सहयोग गर्नुहुन्छ, ग्लोभ्सबाट, चुलाको सामानहरूबाट होइन, उहाँहरूलाई आर्थिक उहाँबाट चलिरहेछ हाम्रो श्रमदान। उहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिजु।
धन्यवाद बहिनीहरूलाई।
सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो कमला दिदीज्यूसँग कुराकानी भयो। आजको खाना श्रमदाताज्यूहरूको लागि कसले सहयोग गर्नुभएको भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ र उहाँले सबै जानकारी दिनुभएदेखि अहिले चाहिँ अब खाना रेडी भइसकेको छ, फोटो सेसन पनि हुँदैछ। ओ my God, mobile भएको छ।
कस्तो भोको लाग्दो नि।
वाउ। र यता चाहिँ यो आलु र घिरौँलाको तरकारी, यहाँ मुसुरी दाल,
के खालको
आलु।
अचारै म कै साह्रो राम्री अचार हो।
ल आजको खाना तयारी भयो।
कति राम्री अचार हो।
ओ कति राम्रो। ल।
आज गोर्खा
आलुदम जान।
ल श्रमदाताज्यूहरूको लागि खाना चाहिँ अब ओपन भएको छ, तयारी र खाना खानु सुरु भइसकेको छ नि। उता नाचगाना पनि भइसकेको छ, काम सम्पन्न भइसकेको छ। अब आजको खाना विशेष भेज।
आज चाहिँ काम सम्पन्न भयो, 50 खानाको काम सकियो। खानाको लागि यहाँ श्रमदाताहरू लाइनमा कस्तो बन्यो अहिले हामी यहाँ श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछौँ।
वाउ दामी छ। बस्दैन जाने म
जाने खै खाना खानु हामी जाउँ।
कसलाई सोध्नुहोस्
श्रमदाताको खानामा के हुन्छ त्यस्तो? श्रमदानको यो खानामा
यो श्रमदानै मिठो लागेको मलाई त।
हो,
खाना त्यत्तिकै मिठो,
खानाको त कुरै नगरौँ होइन।
श्रमदानै मिठो।
कामै मिठो, सबै कुरो
श्रमदानै मिठो प्यारो भएपछि खानाको के कुरा होइन, खाना त्यसै प्यारो हुन्छ।
प्यारो भयो।
उहाँहरूले यहाँ खानाको
हामीले घरमा जति मिठो बनाए पनि मिठो हुँदैन, यहाँको यस्तो मिठो लाग्छ।
भनेपछि घरमा खाना मिठो नलाग्ने व्यक्तिहरू श्रममा आउनु पर्यो, अनि मात्रै थाहा हुन्छ खानाको महत्त्व।
श्रममा आउनु पर्यो, खानाको महत्त्व कस्तो हुन्छ भन्ने कुरा मिठो नमिठो सुरु।
अह मिठो नमिठो। सो एकदम ल एकदम भोकाउनु भएको छ।
गरौँला।
आज खाजा पनि थिएन। हाम्रो दाइ खाना कस्तो लागिरहेको छ? बबाल
भोकै मिठो माया
हो है, भोकै मिठो माया राम्रो। अरू
भोक भएपछि त श्रममा पछि कुदेको कुदेकै।
श्रमै मिठो।
भोकाएपछि सबै मिठो हो। सो ठिक छ, उहाँ दाइले खानु हुँदैन, अब डिस्टर्ब गर्नु हुँदैन। यता चाहिँ हाम्रो आजको श्रमदाताज्यूहरू। ओहो तपाईँहरू के को लाइनमा हुनुहुन्छ हौ? ए के को लाइनमा अरे? ए भात खाने लाइनमा हो? अघि कामको लाइनमा, अब चाहिँ भात खाने लाइनमा। भाइहरू के को लाइनमा हो? खानाको लाइनमा हो? आउँछ पक्कै पनि। अघि चाहिँ कामको लाइनमा होइन, अब खानाको लाइन। सो एकदम भाइहरू एकदमै धेरै मेहनती भाइहरू, बिहान 6 बजीदेखिको खटेको उहाँहरू। 5:30 हो? ओहो हो हो पक्कै पनि। कस्तो भयो त आजको काम? अब पहिलो हो, पहिलोचोटि कि दोस्रो हो भाइको चाहिँ? दोस्रो। रमाइलो भयो है? ल ठिक छ। ग्यालेक्सीबाट उहाँहरू हुनुहुन्छ। ल गाडी आयो त, पानीको गाडी। अब भने खानाको लाइन तारा सुब्बा मेयर पार्कमा। ल अब भने बाहिर चाहिँ यसरी नाचगाना भइरहेको छ र यता चाहिँ खाना खानको लागि सबैजना तयारी, काम सम्पन्न भयो। ल दर्शकवृन्द, आजको काम सम्पन्न भयो। यो धरान 16 नौलो बस्तीमा बहुभाषिक पाठशाला प्रवेश बाटोको यो ड्रेनको काम सम्पन्न। ल दर्शकवृन्द, आजको यो काम ड्रेनको काम ढलाई काम सम्पन्न भएको छ। सबैजना श्रमदाताज्यूहरू एकदमै खुसी हर्षित हुनुहुन्छ, सबैजना नाचगाना गर्नुहुँदैछ भनेदेखि खाना खानुहुँदैछ। आजको काम 2 घन्टामा सकिएको छ। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल।
दर्शकबिन, आजको यो काम ड्रेनको काम ढलाई काम सम्पन्न भएको छ। सबैजना श्रमदाताज्यूहरू एकदमै खुसी हर्षित हुनुहुन्छ। सबैजना नाचगाना गर्नुहुँदैछ भनेदेखि खाना खानुहुँदैछ। आजको काम 2 घन्टामा सकिएको छ। सो दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।